नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर सोभियु निर्वाचन र सोभियु निर्वाचनको यो अन्यलताको विषयमा हामी छलफल गर्नेछौँ। खास गरेर स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 8 वर्षपछि अब यही फागुनको 14 गते हुने भनिएको छ। तथापि धेरै अन्यलता छ, धेरै विद्यार्थीहरू अझै पनि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा छ। तर कतिपय ठाउँहरूमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावको विरोध पनि भइरहेको छ र यो विरोध गर्नेहरू पनि अहिले गर्नु हुँदैन, पछि सार्नुपर्छ भनिरहेका छन्। खास गरेर यो अन्यलता किन? यो अन्यलताका बिचमा सोभियु निर्वाचन हुन सक्छ या सक्दैन? यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति आज मैले स्वतन्त्र विद्यार्थी अनेरा सोभियुका अध्यक्ष नवीना लामालाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
निर्वाचन सबैतिर निर्वाचनको माहौल चलिरहँदाखेरि विद्यार्थीलाई निर्वाचनको माहौलले छोयो कि भन्ने थियो, फेरि कोही ठाउँ हुँदैन कि भन्ने पनि छ। अहिले के हो वातावरण?
यो एउटा भ्रमपूर्ण समाचार आएको छ। यो चाहिँ चुनाव भाड्ने र चुनाव नगराउने विद्यार्थी सङ्गठन र शक्तिहरूले यो खालको चाहिँ प्रचारबाजी गरेको छ। यसलाई चाहिँ हामी एकदमै आपत्तिजनक र हामी चिन्ता पनि छौँ। यो लामो समय हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियनलाई यसपालि गराउनको निम्ति हाम्रो पार्टी लगायतका शीर्षस्थ पार्टीहरू, विशेष गरी काङ्ग्रेस, माओवादी, एमाले लगायतका विद्यार्थी सङ्गठन, पार्टी, त्रिभुवन विश्वविद्यालयका भिसी, रेक्टर, रजिस्ट्रार, गृहमन्त्री र प्रधानमन्त्री समेतको चाहिँ एउटा सौहार्दपूर्ण बैठकले चाहिँ निर्देशन समेत जारी गरेको छ। समस्या के भयो भन्दाखेरि तालाबन्दीको समस्या भयो। एकतिर नेविसङ्घको तालाबन्दीले मेजर अर्को तालाबन्दीलाई प्रभाव पार्ने काम भएको, त्यसले गर्दा चाहिँ क्याम्पस चिफहरूले चाहिँ जुन खालको चाहिँ काम कारबाही अगाडि बढ्नुपर्ने थियो त्यो कामलाई चाहिँ चुनौती दिने काम भयो। चुनौती दिएर पनि क्याम्पस चिफहरूले पनि अब चुनाव गराउने भन्ने कन्फिडेन्सका साथ काम गर्न नआउनु सबैभन्दा मेजर समस्या भएको छ।
त्यही त, यो किन भयो भन्नुहोस् त? खास गरेर सरकारले प्रत्याभूत गर्न नसकेर हो।
यो चाहिँ के हो भने
खास गरेर क्याम्पस प्रमुखहरू नै अहिले होइन, क्याम्पस चिफहरू नै अपहरण पर्ने वातावरण जुन बनिरहेछ नि, सरकारले त्यो खालको वातावरण बनाउन सकेन कि भन्ने पनि छ क्या। तपाईँहरू निर्वाचन गर मात्रै भनेर हुँदैन नि, त्यसको पनि पूर्वाधार चाहिएला होइन?
होइन, हाम्रो तर्फबाट फुल फ्रेसमा हामीले सुरक्षितका साथ क्याम्पस चिफहरूले दिएको सुविधाका साथ यो चुनाव सम्पन्न गर्नको निम्ति सबै कुरा चाहिँ प्रयोग गरेर अगाडि बढ्ने भन्ने कुराको निर्देशन र हामी पनि फुल्ली सहकार्य र साथमा रहने कुराको प्रतिबद्धता जाहेर गरे। तर परिस्थिति के भयो भन्दाखेरि यो भाड्ने शक्तिहरूले आफैभित्रका भाड्ने शक्तिहरू हुन्छ नि। मेन कुरा अघि मैले भनिसकेँ, नेविसङ्घको तालाबन्दी नखोल्नु, अरू चाहिँ विप्लव नेतृत्वको समूह, सङ्घीय समाजवादी मोर्चाका के पक्षहरू, पूर्वतिर लिम्बुवान भन्नेहरू, त्यसपछि उहाँहरूले पनि के हो भने यो चुनावलाई एकदमै आत्मसात गरेर भाग नलिनु र त्यसलाई त्यस्ता विभिन्न खालका सानातिना कुराले चाहिँ अहिले यस्तो खालको परिस्थिति निम्ताएको छ। र त्रिभुवन विश्वविद्यालय र क्याम्पस चिफहरूलाई पटक पटक भनेको छ, राखेर पनि भनेको छ, तर क्याम्पस चिफहरूलाई टर्चर दिएको छ, धम्की दिएको छ। त्यो कारणले गर्दा क्याम्पस चिफहरूको मनोबल घटेको पनि यो कारणले भयो।
तर यही त यस्तो बेलामा चुनाव हुन सक्ला त?
र हामी चाहिँ के भन्छौँ भने यो मुख्य कुरा यो चुनाव चाहिँ कुनै दल, कुनै संस्था, कुनै व्यक्तिको हार र जितको लडाइँ होइन।
फागुन 14 गते चुनाव हुन सक्ला भन्नुहोस् त?
यो लोकतन्त्र बचाउने, यो गणतन्त्रको रक्षा गर्ने, प्रजातन्त्र अभ्यासलाई चाहिँ कार्यान्वयन गर्ने, हामीको लामो समयदेखि अग्रजहरूको रगत बलिदानसँग ल्याएको स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ बचाउने कुरा, यसलाई चाहिँ पुनर्जागरित गरेर अगाडि बढ्ने कुरा र सिङ्गो निर्वाचनलाई चाहिँ अगाडि बढाउने कुराको दिशा निर्देश गर्ने निर्वाचन हो। त्यसकारण यो प्रजातन्त्रको रक्षासँग आज आम प्रजातन्त्र प्रेमीहरू, देशभक्त प्रेमीहरू, लोकतन्त्र प्रेमीहरूको के हो त नि? यो एउटा स्वतन्त्र निर्वाचन गराउन नसक्नेहरूले ठुलो कुरा गरेर हुन्छ? नभए यो चुनाव कुनै पनि मानेमा सुरक्षा राखेर, सशक्त प्रहरी राखेर र असन्तुष्टि टिमहरूलाई समेत, पक्षहरूलाई समेत आह्वान अपिल गरेर यो चुनाव गराउनुपर्छ, हामी यो चाहन्छौँ।
भनेपछि ठ्याक्कै मूल प्रवाहको राजनीति गन्ध वास्तवमा विद्यार्थीको राजनीतिमा पनि देखियो है। खास गरेर जसरी अहिले होइन मूल प्रवाहको राजनीतिमा मधेस सङ्घीय गठबन्धन, मधेसी मोर्चा होइन, विप्लव माओवादीहरूले चाहिँ असन्तुष्टि जनाइरहेका छन् नि, त्यसको रिफ्लेक्ट विद्यार्थीहरू नै पर्यो।
हजुर हजुर,
तर यो परिस्थितिमा तपाईँले भन्नुभयो जस्तै चुनाव विद्यार्थी चाहन्छन्, प्रजातन्त्रको एउटा सुन्दर अभ्यास हो भनिराख्नु भएको बेलामा हेर्नु न, यही यो गन्डागोल होइन, हामी चाहिँ चुनाव गर्न सक्दैनौँ भन्ने क्याम्पस प्रमुखहरूको अडान अनि असुरक्षा त्यस्तै भइरहेको परिस्थितिमा अब यो फागुन 14 त आइपुग्नु लाग्यो, निर्वाचन हुन्छ होला के हो?
निर्वाचन हुने कुरामा हामी एकदमै विश्वास छौँ, हामी एकदमै पूर्ण विश्वास छौँ। किनभने गृहमन्त्रीले समेत के भन्नुभएको छ भने विभिन्न चाहिँ असन्तुष्ट समूहलाई, विशेष गरी मधेसका समूहहरूलाई चाहिँ पार्टीहरूलाई चाहिँ मैले कुराकानी गरिसकेको छ, उहाँहरूको त्यस्तो खालको समस्या छैन भन्नुहुन्छ, पार्टीका लिडरहरू भन्नुहुन्छ, तर त्यो खालको क्याम्पसमा चाहिँ विद्यार्थीहरूको समस्या त्यस्तो देखिन्छन्। त्यसकारण त्यो भनेको मेजर समस्या, मुख्य समस्या होइनन्। त्यसकारण क्याम्पस प्रशासनले पुलिस प्रशासनको चाहिँ कोलेसनमा संयुक्त चाहिँ सहभागितामा चुनाव गर्नुपर्छ। यो काम यदि गरेन भने हामी चाहिँ विश्वविद्यालयको पदाधिकारी क्याम्पस चिफको चाहिँ राजीनामा समेत माग गर्न चाहन्छौँ। किनभने त्यो हाम्रो पार्टी अध्यक्षले भन्नुभयो त्यो खालको रिस्की चुनौती यदि गर्न सकेन, लिन सकेन भने त जागिर खान चाहिँ हुलाकतिर त अलिकति टर्चर कम हुन्छन्, चुनौती कम हुन्छन्, जानु पर्यो के नभए यो चुनाव गराउनु पर्यो। हामी त एकदमै चुनाव चाहने शक्ति हो भनेर हिजो चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा बसेको बैठकमा पनि अभिव्यक्ति गरिसक्नुभयो। यो सत्य कुरा हो। क्या विद्यार्थीहरू भनेको अलिकति विद्यार्थीहरू भनेको एकदमै टिनेजका हुन्छन्।
त्यही त, यो अहिले साँच्चै हो भने सबैभन्दा बढी चुनाव एमालेलाई चाहिएको छ क्या। यो किन हो भन्नुहोस् त? यतिखेर हामी चाहिँ सोर सार सोर पटार सबै जित्न सक्छौँ भन्ने खालको एउटा अहमताले हो कि होइन?
होइन
त्यो तपाईँहरू सामान्यतः प्रतिपक्षमा हुनेहरूले सरकारले घोषणा गर्नु लागेको कुरो पनि विरोध गर्छन् क्या अरू बेलामा, तर अहिले ठ्याक्कै उल्टो भएको छ। विपक्षमा बस्नेहरूले चुनाव छिटो गर छिटो गर भनिरहने, यो भएको के हो भने?
होइन होइन, नेकपा एमाले एउटा चाहिँ लोकतन्त्र प्रेमी, प्रजातन्त्र प्रेमी, एउटा जनताको पक्ष, जनताको प्रिय पार्टी हो। त्यसकारण आजको समय, आजको परिस्थितिले सबै जनताको चाहना के छ भने प्रजातन्त्र देशको रक्षा गर्न, जनताको चाहिँ न्यायको प्रतिपूर्ति गर्न, लोकतन्त्रलाई गतिशील गर्न चाहन्छौँ। त्यसकारण यसको मुख्य के हो भन्दाखेरि यसको मुख्य भाग भनेको चाहिँ चुनाव हो। त्यसकारण चुनाव यो एउटा चाहिँ जनताको साइकोलोजीलाई, जनताको मनस्थितिलाई बुझेर नेकपा एमाले चाहिँ चुनावको पक्षमा भएको। त्यसकारण यो चुनावमा हारजित भन्ने रणनैतिक ढङ्गले, प्राविधिक ढङ्गले जुनसुकै परिस्थिति रिजल्ट आउन सक्छन्, तर हामीले चुनावै नगर्ने, आम निर्वाचनको चुनाव, प्रदेशको निर्वाचनको, संविधानको चाहिँ सबै खालको चाहिँ गतिरोध दिने, डेडलक सिर्जना गर्ने काम त यो त कुनै प्रजातन्त्रको अभ्यास होइन नि। अनि हामी प्रजातन्त्रको ठुलो कुरा गर्ने, भाषणमा ठुलो कुरा गर्ने, विभिन्न खालका चाहिँ लेख रचनाहरू गर्ने, तर व्यवहारमा शून्यताले त यो त एकदमै जडता भयो नि। त्यसकारण हामी यो सबै कुरालाई चिराफारा गरेर चुनाव गतिशील हो, विज्ञान हो, चुनावले मान्छेको व्यक्तित्व, सबै कुराको सङ्घ संस्था, सबै राज्यको संरचना सबैलाई चाहिँ गतिशील बनाउने, बलियो पार्ने नै चुनावले हो भनेर यो निर्वाचन पनि गराउने कुरामा नेकपा एमाले चाहिँ भन्दै आएको कुरा हो। अनि हामी सङ्गठनले पनि बरु हामीलाई कुनै इस्युमा मतलब छैन, हामीले उमेरको कुरामा छैन, हामीले प्रणालीको कुरामा छैन, चाहे त्यो समानुपातिक समावेशी होस्, चाहे चाहिँ तपाईँको चाहिँ 28 वर्ष होस्, चाहे 28 वर्ष खुल्ला होस्, तर हामीले निर्वाचन चाहियो भन्ने कुरामा हामी लागिरहेका छौँ। हामीले अरू असन्तुष्टि समूहलाई पनि प्लिज तपाईँहरू चुनावमा आउनुहोस्, तयार गर्नुहोस्, भाग लिनुहोस्। अग्रजहरूको चाहिँ बलिदानसँग साटेको कुरालाई चाहिँ हामीले मर्न दिनु हुँदैन। हामी नेतृत्वमा छौँ, हामी स्वीकार्नुपर्छ भन्यो। अरूलाई पनि हामीले चाहिँ त्यत्तिकै भनेको छ। हामी तर पनि काम कारबाही चाहिँ अलिकति जुन ढङ्गले हुनुपर्थ्यो आज पनि भएन भने, आज पनि विश्वविद्यालयले नयाँ शैक्षिक तालिका, नयाँ तालिका, क्याम्पस चिफहरूले चाहिँ तालाबन्दीलाई छोडेर अर्को रुमहरूमा सिफ्ट भएर चाहिँ कर्मचारीलाई त्यो ढङ्गले सुचारू ढङ्गले काम कारबाही भएन भने त्यसपछि हामीले चुनाव चाहियो भनेर हामी आन्दोलनमा जानुपर्छ। हामी आन्दोलनमा जान्छौँ। हामी चुनावको पक्षमा पर्सि 28 गते नै कुनै पनि कस्टमा पुलिस राखेर, सशक्त राखेर, अर्को क्याम्पस चिफहरूलाई चाहिँ छुट्टै राखेर कर्मचारीहरूलाई फुल फ्रेसमा खाना बस्नको पूर्ण सुविधा राज्यले दिएर, सरकारले दिएर गर्नुपर्छ। नभए यो चाहिँ एकदम कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ, विधिको शासनलाई कमजोर पार्दैछ र यो चाहिँ एकदमै अराजकता, एकदमै चाहिँ विभिन्न खालका विद्रोही मानसिकतालाई चाहिँ मनोबल बढ्ने गरी यो चाहिँ त्यस्तो खालको हुन्छ, हाम्रो ठहर त्यस्तो हुन्छ।
त्यही त,
त्यसकारण हामी फेरि आन्दोलनमा जान्छौँ।
त्यही त मैले अघि ठ्याक्कै जोड्न चाहेको थिएँ। खास गरेर हेर्नुहोस् त, यो पञ्चायतमा, पञ्चायतकालीन व्यवस्थामा समेत बेला बेलामा टक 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 समयमा स्ववियोगको निर्वाचन हुन्थ्यो है।
हजुर हजुर,
तपाईँ भन्नुहुन्छ यो लोकतन्त्र, हामी गणतन्त्र, यस्तो व्यवस्थामा पनि निर्वाचन हुन नसक्ने यो कस्तो विडम्बना है। तपाईँहरूलाई के लाग्छ भन्नुहोस् त? तपाईँहरू कस्तो फेजमा विद्यार्थी पोलिटिक्स गरिराख्नु भएको छ क्या यो?
हो, एकदमै यो कुरा असत्य वास्तविकता कुरा हो। हामी आफै यो कुराले भित्रभित्र जलिरहेका छन्। सच्चा चाहिँ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र प्रेमीहरू हामीले हिजो राजतन्त्रको निकै दमनको बिचमा, द्वन्द्वको असाध्यै चङ्गोलमा होइन, त्यस्तो खालको चाहिँ काला रात्रिमा पनि हामीले चुनाव सम्पन्न गऱ्यौँ। आज जो चाहिँ लोकतन्त्र प्रेमीहरू, लोकतन्त्र गणतन्त्रका चाहिँ जुन खालको चाहिँ प्रवक्ताहरूको सरकार र पक्षपोषण गरेको सरकार छ, राज्य सञ्चालनमा छ, यो नहुनु भनेको असाध्यै डरलाग्दो, असाध्यै चाहिँ दुर्भाग्य साबित हुँदैछ। र जुन ढङ्गले अहिले जुन ढङ्गले लेक्टरको गाडी जलाउने, जुन ढङ्गले विभिन्न खालका आस्था, यो कुराको पनि कारवाही गर्न नसक्नु, यो पनि र अथवा यो एउटा चाहिँ लोकतान्त्रिक विधि प्रक्रियामा चाहिँ आउन नसक्नु, यो यस्तो छताछुल्ल, यस्तो लथालिङ्ग कहीँ यो लोकतन्त्र हुन सक्छन्? यदि हो भने चुनावको विकल्पै छैन, चुनाव गराउनै पर्छ। सोभियो निर्वाचन गर्न नसक्नेहरूले कुनै पनि निर्वाचनै गर्न सक्दैन, म ठोकुवाको साथ भन्न सक्छु। एउटा स्वतन्त्र विद्यार्थी युनियनको विश्वविद्यालयको विद्यार्थीहरूको बिचको एउटा सहमतिलाई चाहिँ क्याम्पस प्रशासनहरू, क्याम्पस विश्वविद्यालय गर्न नसक्नु, यो के अरे यो कमजोर चाहिँ नेतृत्व होइन। विश्वविद्यालयको भिसी, रेक्टर, रजिस्ट्रार राजीनामा गर्नुपर्छ, क्याम्पस चिफहरूले राजीनामा माग्छौँ हामी अब, नभए चुनाव हुनु पर्यो। के हामी चाहिँ चुनावको पक्षमा जानिराख्दा के हामीले जित्नै पर्छ भन्ने कुराको तालाबन्दी गरे हो हामीले? हामी सहअस्तित्व स्वीकार्छौँ, सहकार्य स्वीकार्छौँ, विद्यार्थी एकता स्वीकार्छौँ भनेका छन्, तर आफूले भनेको कुरा सबै हुन्छ लोकतन्त्रमा? हाम्रो पनि एजेन्डा थियो नि, एमालेको थिएन, हामी चाहिँ फरक ढङ्गले हामी जान सक्थ्यौँ नि। तर यो जुन खालको चाहिँ समस्याहरू सुल्झिँदैछन्, एकदमै विप्लव नेतृत्वको समूहलाई विशेष गरी आग्रह गर्न चाहन्छौँ, यो खालको थ्रेट, यो खालको चुनौती नदिनुहोस् अब प्रजातन्त्रमा, लोकतन्त्रमा। तपाईँहरू आउनुहोस् चुनावमा, तपाईँहरूको अस्तित्वको रक्षा गरौँ। त्यो नेतृत्व आज हामी चाहन्छौँ तपाईँहरूले गरेको। तपाईँहरूको हार र जित जनमत कति छ हेर्न चाहन्छौँ हामी, तपाईँहरूसँग साथमा साथ काँधमा काँध हेर्न चाहन्छौँ। अरू नेवीसँग जुन खालको चाहिँ 28 वर्ष उमेरले जुन खालको क्याम्पस चिफहरूलाई अर्को चाहिँ अराजक समूहहरूलाई मनोबल वृद्धि हुने काम गरेका छन्, उहाँले त्याग्नुहोस्। किन आज ताला फोर्न सकेनौँ, हिजो ताला फोर्न किन सकेनौँ? चुनौतीको साथ म भन्न चाहन्छु नेपाली काङ्ग्रेस नेवी सङ्घलाई, यो के भइरहेको छ, के हो? चुनाव नगर्ने विपक्ष हो भने भन्नु पर्यो। जनतालाई भ्रम दिने, जनतालाई चाहिँ सधैँ के अरे आश्वासन दिने, यस्ता खालको प्रजातन्त्र हुन सक्छन्?
तर हिजो नेवी सङ्घले त हिजो बालुवाटारमा भएको प्रधानमन्त्रीसँग होइन, शेरबहादुर देउवा तपाईँहरू सबैजना हुनुहुन्थ्यो होइन, त्यसमा केपी ओली सबैजना भएको मिटिङमा त हामी चुनावको पक्षमा छौँ भनेर नेवी सङ्घको अध्यक्षले नै स्वयंले आफ्नो प्रतिक्रिया राख्नु भएको थियो होइन। त्यो कुरालाई हेर्ने हो भने त उहाँहरू निर्वाचनको विपक्षमा भनेर त्यसरी आरोप त लाउनु मिल्दैन होला है।
होइन, उहाँहरूले निर्वाचनको उहाँहरू विपक्षमा हुँदै होइन नेवी सङ्घ र नेपाली काङ्ग्रेस, मैले यतिको कन्फिडेन्सका साथ भन्नुपर्छ। तर आन्तरिक कुराहरूलाई चाहिँ मिलाउन नसक्नु र आन्तरिक कुराको चाहिँ जुन खालको चाहिँ छताछुल्न देखाउनु चाहिँ उहाँहरूको फेरि निर्वाचन चाहिँ नगराउनु कि भन्ने कुरा पनि बुझ्न सकिन्छ। त्यसकारण किन आन्तरिक समस्या मिलाउन सकेन त? किन चाहिँ तालाहरू फोर्न सकेन? किन चाहिँ त्यहाँ तल तल गएर चाहिँ सबै कुराहरू क्याम्पसलाई काम गर्न अगाडि बढाउन दिएन त? यो कुरा के हो? नेप्सङले भन्नु पर्यो नि, काङ्ग्रेसले भन्नु पर्यो नि। हिजो शेरबहादुर देउवाले पार्टी सभापतिले बोल्नुभयो, सबै कुरा गृहमन्त्रीले गएर निर्देशन दिइसकेको हुन्छ भने आज जस्तोको त्यस्तै छ। यो के हो खास गरी? यो के उहाँहरू चुनावको विपक्षमा हो भन्ने कुराको हाम्रो
त्यही त तपाईँहरू जुन विद्यार्थीहरूको स्कुलिङबाट अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँहरू भोलि मुलुकको नेतृत्व गर्ने पनि यही विद्यार्थी आन्दोलन अभियन्ताहरू नै हो है।
हजुर हजुर
तर यस्तो खालको स्कुलिङबाट आएका विद्यार्थी नेता नेत्रीहरूबाट अपेक्षा के गर्ने भन्ने कुरा नि क्वेसन आउला है।
होइन, हामी त एकदमै सबै विद्यार्थीहरूलाई समेटेर संयुक्त बैठकको आयोजना गर्ने, सबैसँग पटक पटक चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसन गर्ने, नेताहरूलाई सँगै के अरे चाहिँ फोरम लोकतान्त्रिकका विद्यार्थीसँग भेट्ने, उता चाहिँ उपेन्द्र यादवको पार्टीका चाहिँ युवा नेताहरूसँग कुरा गर्ने, त्यति मात्र होइनन्, सबैभन्दा दीर्घकालीन रूपमा पनि अब अलिकति राजनीतिक चाहिँ गतिरोध दिन सक्ने भनेको नेतृत्व गरेको विप्लव माओवादीसँग पनि जुन खालको नेगोसिएसन गर्ने, योभन्दा के नेगोसिएसन नगर्नु के? यो त एउटा अग्रज, एउटा लोकप्रिय विद्यार्थी सङ्गठनको हैसियतले त्यो खालको एउटा कोअर्डिनेसन सहकार्य त गरेकै छ नि, तर भाट्नै लाग्ने, एकदम अराजक नै सिर्जना लाग्ने भने त यसको विकल्पमा त जानु पर्यो नि।
त्यो चाहिँ तपाईँहरूले गरिराख्नु भएको छ त्यो।
हामी इलेक्सनको सरकार राज्य संयन्त्र साह्रै प्रिपेयरको साथ जानु पर्यो नि।
त्यही त क्वेसन,
अनि त्यसकारण के हो
यहाँनिर उठ्छ। खास गरेर अरू अरू विपक्षीहरूलाई सम्झाउने बुझाउने काम भनेको खास गरेर तपाईँहरूको त होइन नि है, तर तपाईँहरू त्यो गरिराख्नु भएको छ भन्नुभएको छ क्या।
होइन, त्यो गरिरहेको छ त्यति मात्रै होइन, त्रिभुवन विश्वविद्यालयको जुन खालको तपाईँको चाहिँ
त्यही भएर यहाँ क्वेसन के उठ्छ भन्दाखेरि यो अनेरा सोभियोलाई चाहिँ यति चाँडो चुनाव किन चाहियो, होइन, यसले सोर पटार पार्ने हो कि भन्ने खालको शङ्का पनि उब्जिने ठाउँ रह्यो कि भन्ने पनि भयो क्या त्यो भन्दा है।
यो एकदमै गलत खालको मानसिकता, गलत खालको सोचले हाम्रो नेपालको चाहिँ जुन खालको राजनीतिक, चाहे नयाँ जेनेरेसनको नेतृत्वमा हो चाहे पुरानो हो, यस्तो खालको चाहिँ गलत मानसिकता ग्रस्त छन्। योबाट मुक्त हुन चाहन्छन्। हामी सबै कुराको गतिशील चाहने, सबै कुराको नेतृत्व विकास चाहने, सबै कुराको चाहिँ हामी सहकार्य चाहन्छौँ भने यो कुरा त कमन कुरा हो नि, साझो कुरा होइन। यो के अनेरा सोभियोको मात्रै एजेन्डा त होइन, सबैले गर्नुपर्ने कुरा हो। आउनुहोस् भन्दा क्रान्तिकारीको चाहिँ बैठक बस भन्दाखेरि उहाँ धेरै व्यस्त देखाउनु हुने, नेविसङ्घको अध्यक्ष धेरै चाहिँ आन्तरिक कुराको मात्रै देखाएर दोष प्रमाण नगर्ने, के अरे चाहिँ एक्टिभ नहुने, यतातिरको चाहिँ अरू मोर्चाहरूको चाहिँ चुनावको पक्षमा हो भने मोर्चाको पनि एकमत ल्याउन नसक्ने। अर्को कुरा चाहिँ सबै होला हामीलाई 5 दिन मात्रै सार्ने कुरा गर्नुहोस् भन्ने, अब आफ्नो रणनीति के नबुझ्ने। अब यो खालको चाहिँ राजनीतिक समस्या त्यतातिर पनि छन्। त्यसकारण होइन विद्यार्थीको काममा हामी लागौँ भन्ने कुराको स्पिड हुँदाहुँदै पनि तालाबन्दी गर्ने, लोकतन्त्र प्रेमीहरू आफूलाई चाहिँ लोकतन्त्रको हिमायती ठाने नेवी सङ्घहरूले तालाबन्दी गर्ने कुरा जायज हुन सक्छन्। त्यसकारण चाहिँ सबै कुरा हामी एकदमै सरकारसँग अपिल गर्छौँ, अनुरोध गर्न चाहन्छौँ, सबै कुराको चाहिँ प्रयोग गरेर पुलिस राखेर, सशक्तको टिम राखेर सबै विद्यार्थीहरूलाई आह्वान गरेर आजैबाट चुनाव प्रत्येक क्याम्पसमा चाहिँ सबै सङ्गठनहरूलाई ल्याउने काम क्याम्पस प्रशासनले गर्नुपर्छ, विश्वविद्यालयले पनि त्यो खालको गर्नुपर्छ, नभए हामी आन्दोलनमा जान्छौँ।
हेर्नुहोस् त कति सजिलो है, चुनाव गरे पनि कोही आन्दोलन गर्ने, कोही चुनाव नगर्दा पनि आन्दोलन गर्ने। अप्ठ्यारो त फेरि सरकारलाई नै पर्यो है।
अप्ठ्यारो त हामीलाई अप्ठ्यारो छ नि, अब के भने आन्दोलन नगर्ने, सडकमा नजाने, विद्यार्थीको प्राज्ञिक मुद्दाहरू, विद्यार्थीको हकहितका मुद्दाहरू होइन, विश्वविद्यालयको चाहिँ गरिमा, विश्वविद्यालयको जुन खालको साख बचाउने, स्वतन्त्र विद्यार्थी युनियनलाई रक्षा गर्ने, यसलाई चाहिँ एउटा चाहिँ जाने भन्ने कुराको चाहिँ कुरा राख्ने कहीँ नआउने हामीलाई पो अप्ठ्यारो छ।
त्यही त फेरि यसो हो नि त, फेरि एउटा सबैभन्दा सजिलो त के हो भन्दाखेरि यो विपक्षी दलको भातृ सङ्गठन भएको हिसाबले पनि अनेरा सोभियोले आन्दोलनको धम्की दिनु अस्वाभाविक भएन भन्ने कुरा नि भयो फेरि है।
होइन, हामी जायज माग लिएर जनताको माझ, आम विद्यार्थीको माग लिएर, हामी शैक्षिक गुणस्तरको माग लिएर चाहिँ यो जुन खालको चाहिँ शैक्षिक वातावरणको कुरा गरेका छन्, स्वतन्त्र विद्यार्थी युनियनको आम विद्यार्थीको हकहितको माग राखेर हामी सडकमा जहाँ पनि हामी उभिन सक्छौँ। किनभने हाम्रो माग सही छ, हाम्रो माग चाहिँ सबैको निम्ति साझा हितको निम्ति छ, हामीले विश्वविद्यालयको हितको निम्ति गरेको छ भने यो माग लिएर हामी आन्दोलनमा जाने भनेको कसैले डर, कसैले धम्की दिएकै होइनन्। हामी विकल्पै छैनन् कि त चुनाव चाहियो हामीलाई, कि त चुनाव गरेनौँ भने हामी चाहिँ अब विश्वविद्यालयको विपक्षमा, विश्वविद्यालयको नेतृत्वको विपक्षमा, क्याम्पस प्रशासनको विपक्षमा हामी आन्दोलन गर्छौँ।
त्यही त, विद्यार्थीहरूको काम भनेको राजनीति गर्ने, आन्दोलन गर्ने मात्रै जस्तो नि भयो क्या। यो तपाईँहरूको एजेन्डाभित्र शैक्षिक गुणस्तरको विकास गर्ने होइन, जुन खालको शिक्षा सबैको पहुँचमा पुर्याउनको निम्ति गर्ने पहल कदमीको निम्ति तपाईँहरूको आन्दोलन कहिले पनि खास गरेर केन्द्रीकृत भएन क्या।
होइन, जब
खास गरेर आफ्नो पार्टीको झन्डाको रक्षा गर्ने भन्दा बाहेक तपाईँहरूको एजेन्डा खोइ?
होइन हामी एकदमै यो होइन, हामीले आफ्नो पार्टीको झन्डाको रक्षा गर्ने कुरो पनि एउटा समय परिस्थिति कालखण्डमा गर्ने नै छ, गर्ने नै गरेको छ हामीले। त्यसै कारण अर्को कुरो भने आजको सन्दर्भमा मूल अहिले सङ्गीन गढीमा के छ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले नै आम विद्यार्थीको आम शैक्षिक गुणस्तरको रक्षाको मूल चुरो कुरा नै यो हो भने यो कुराको निम्ति अहिले डेट राख्नु भनेको हामी यो गरेर राख्नु भनेको नेतृत्व असाध्यै कमजोर हो, नेतृत्व असाध्यै नालायक हो म भन्नै चाहन्छु। म यो शब्द प्रयोगै गर्न चाहन्छु। विशेष गरी यो कुराको राख राखेर यदि चुनाव गरेन भने हामी आन्दोलनमा जाने नै हो। त्यसकारण चाहिँ हामीले यो कुरा हामीले भनेको प्रजातन्त्र, हामीले भनेको लोकतन्त्रमा अनि हाम्रो कुराको हाम्रो हितको निम्ति, हाम्रो जीवनको निम्ति सुरक्षा नहुने, हाम्रो परिवर्तनको निम्ति सुरक्षा नहुने, हाम्रो चाहिँ के अरे राजनीतिक गतिशीलताको निम्ति सुरक्षा नहुने अनि हामी आन्दोलन नगर्ने।
त्यही त, सोभियोको निर्वाचन भयो भने चाहिँ तपाईँहरूले भन्नुभएको त जीवन होइन, त्यही त, सोभियोको निर्वाचन भयो भने चाहिँ तपाईँहरूले भन्नुभयो जस्तो सबै परिवर्तन सम्भव छ।
त्यसकारण कुरो के भने हामीले चाहेको शासनमा, हामीले चाहेको लोकतन्त्रमा हाम्रो हितको निम्ति, हाम्रो सुरक्षाको निम्ति, हाम्रो विकास राजनीतिको निम्ति सुनिश्चित नहुने भने हामी त फेरि पनि के अरे चाहिँ जानु पऱ्यो नि त आन्दोलनमा। त्यसकारण हामी चाहिँ के हो भने दबाब दिने, जागरण पैदा गर्ने भन्ने कुरामा हामी आज प्रष्ट ढङ्गले हामी अगाडि बढ्यौँ।
त्यही त मैले ठ्याक्कै जान्न चाहेको, सोभियोको निर्वाचन भयो भने शैक्षिक गुणस्तरको विकास अगाडि बढ्छ होइन, सबैको शिक्षामा सबैको पहुँच पुग्छ, कसरी पुग्छ तपाईँले भन्नुभयो?
यो के हो भने अहिले सोभ्यू नभएको कारणले क्याम्पस प्रशासनहरूले पनि सोबियुको नाममा ल्याएको बजेटदेखि लिएर सबै कुराको अस्ता व्यस्ता भ्रष्टाचार सबै खालको गतिविधि भइरहेको छ।
भनेपछि त्यो तपाईँहरूले पाउनु पर्यो।
त्यसकारण त्यसलाई रिफर्म गर्न चाहन्छौँ हामी, पुनर्संरचना गर्न चाहन्छौँ हामी सोबियुलाई। सोबियुको जुन खालको इमेज, जुन खालको चाहिँ सोबियुप्रति मान्छेको क्वेसन गरिरहेको छ, यसलाई पुष्ट गर्न चाहन्छौँ। त्यसकारण हामीले नयाँ सोबियु चाहेको छौँ। त्यसकारण सोबियुलाई हामी अब नयाँ सान्दर्भिक चाहिँ बदलिदो राजनीतिसँग, बदलिदो नेपालको आर्थिक सामाजिक शासनको परिवर्तनसँग हामी समृद्ध सोबियु बनाउन निर्माण गर्न चाहन्छौँ। त्यसको निम्ति नयाँ नेतृत्व चाहियो, नयाँ नीति चाहियो, नयाँ परिवेशमा अगाडि बढ्ने सोबियुको विचार वैचारिक चाहियो। त्यो गर्नको निम्ति हामीले सोबियु चाहियो। त्यसैले सबै कुराको छिनेबानी हुन्छ। विद्यार्थी आन्दोलनको एउटा पार्ट भनेको सोबियु निर्वाचन हो। सोबियु निर्वाचन, सोबियु बिना यो विद्यार्थी आन्दोलनै अपाङ्ग हुन्छन्, अधुरो हुन्छन्। यसले मात्रै, यो वैधानिक मञ्चले मात्रै सिङ्गो नेपालको विद्यार्थीहरूको भविष्यसँग जोडेको छ, नेपालको राजनीतिसँग जोडेको, नेपालको राजनीतिको एउटा चुरो चाहिँ व्यक्तित्व नेतृत्व विकासलाई नै यसले चाहिँ ब्रेक गरेको काम, बन्द गरेको काम गरेको छ। यसलाई सबै कुराले हामी अगाडि बढ्नको निम्ति यो एजेन्डा, यो निर्वाचन हाम्रो जीवन मरणसँग जोडिन्छ। त्यसकारण हामी चाहिँ सोबियु निर्वाचन पर्सि नहुने भनेपछि हामी चाहिँ कुनै हालतमा चाहिँ हामी आन्दोलनमा जान्छौँ। हामीले भन्दै पनि आएको छ, यो अहिले भनेको होइन। यदि यसपालि सोबियु निर्वाचन भएन भने विश्वविद्यालयको पदाधिकारी सबैको चाहिँ हामी चाहिँ विपक्षमा हामी जान्छौँ भन्ने कुरा मैले योभन्दा धेरै अगाडि बोल्दै आएको कुरा हो र बाध्य भएर हामी सडकमा उत्रिन नपरोस्।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि। खास गरेर हामीसँग समय सकियो। तपाईँले महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो समय र संवादका लागि यहाँलाई धन्यवाद।
समय सान्दर्भिक टाइममा विचार लिनुभयो, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अनएनआरआई सोबियुका अध्यक्ष नवीना लामासँग। खास गरेर सोबियुको निर्वाचन कतिको सम्भव छ, यो सोबियुको निर्वाचनको अन्यलता के हो र यी र यस्तै विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।